दर्शकवृन्द नमस्कार, म बुद्धि चामलिङ राई। म अहिले उदयपुर जिल्लाको लिम्चुमुङ गाउँपालिका वार्ड नम्बर 5 जाते खोस्टुङमा आइपुगेको छु। यो विगतमा 2074 साल अगाडि चाहिँ यो खोस्टुङ चाहिँ जाते गाविस हुँदाखेरि वडा नम्बर 2 खोस्टुङ थियो। यहाँ चाहिँ उदयपुर जिल्लाका वरिष्ठ पत्रकार महेश्वर चामलिङ राईको यो जन्मथलो हो र म यहाँ आइपुगेको छु र यहाँ म केही यहाँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ सुन्तला, यहाँ चाहिँ अहिले व्यावसायिक रूपमा यो सुन्तला यहाँ लगाएको छ। यो सुन्तला बारीमा देखाइरहेको छु। यो पारी देखेको बलम्ता हो। यो उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिका वार्ड नम्बर 4 बलम्ता, तत्कालीन बलम्ता गाविस र अहिले लिम्चुङ गाउँपालिका वार्ड नम्बर 4। ल, म यहाँ आइपुगेको छु र यहाँ म दुईजना कृषकहरूसँग केही कुरा दिन्छु। उहाँहरू चाहिँ उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिका वार्ड नम्बर 5 जाते खोस्टुङका हुनुहुन्छ। र तपाईँको नाम चाहिँ के हो बाजे?
पञ्चाशेर।
पञ्चशेर चामलिङ होर्सुङसा राई।
हजुर।
अनि तपाईँको?
मेरो नरेन्द्र चामलिङ राई। हजुर।
ल, ओके। यो पालि सुन्तला तपाईँले कति बोट लाउनु भएको छ?
अहिले लगाइएन, पोहोर मात्रै।
पोहोर लाउनु भयो। कति बोट लाउनु भएको छ जम्मा?
पोहोर 50 बोट लगाएको स्याहार।
हो र, 50 बोट। अनि जम्मा तपाईँको बारीमा कति बोट सुन्तला छ?
अहिले छ होला 30-40 बोट।
30-40 बोट। अनि यो सुन्तला बिरुवा लाउनलाई कसले सहयोग गर्यो? गाउँपालिकाले, वडाले?
हजुर, वडादेखि पालिकाले अलिअलि दियो।
कति कति दियो?
यही बिरुवा किन्नुलाई हाफ हाफ।
कति पैसा? हाफ हाफ भन्ने कति पैसा?
त्यही 10,000 10,000 दियो।
दियो? ल, यो गरा जुन सुन्तला यहाँ लगाइराख्नु भएको छ नि, यहाँ कति बाली हुन्छ मकै कोदो?
यहाँ मकै 3 मुरी जति फल्छ।
3 मुरी? एक गरामा 3 मुरी फल्छ?
फल्छ।
अनि अहिले सुन्तला लगाएपछि चाहिँ के फलिरहेको छ नि अहिले पनि?
फल्दैछ।
अनि यो सुन्तला बिरुवा चाहिँ कसरी गोटाएको पर्यो?
खोइ 50 रुपियाँ बोट कि 60 रुपियाँ बोट।
ए भनेको यो कहाँबाट ल्याउनु भएको?
यो कोसीबारी।
कुन ठाउँबाट?
माथिबाट।
माथिबाट। अनि यो के जातिको सुन्तला हो?
खोइ म त्यो थाहै छैन।
अब यो सुन्तला कति वर्षदेखि फल्छ?
6 वर्ष 7 वर्ष।
फल्छ। ल ल, तपाईँको ल। ल, यो सुन्तला हेर्नुहोस्, व्यावसायिक सुन्तला। यो व्यावसायिक सुन्तला हो यो खोस्टुङको। यो चाहिँ होइन, यो व्यावसायिक अन्न उत्पादन हुने अहिले बारीमा चाहिँ उदयपुर जिल्लाको यो लिम्चुमुङ गाउँपालिका वार्ड नम्बर 5 खोस्टुङमा चाहिँ अब यो अहिले माथि देखाइरहेको यो माथिल्लो घर चाहिँ महेश्वर चामलिङ राईको हो, वरिष्ठ पत्रकार महेश्वर चामलिङ राई। र यो देखाएको सुन्तला मकै कोदो फल्ने बारीमा चाहिँ अहिले चाहिँ व्यावसायिक सुन्तला लागेको छ र अहिले सडक आइपुगेको छ। र यो उदयपुर जिल्लाको यो लिम्चुङ गाउँपालिकाको भविष्य चाहिँ सुन्दर देखिएको छ। त्यो मस्यामबारी हेर्नुहोस् ल, यो चाहिँ यो उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिका वार्ड नम्बर 4 बलम्ता रूप्ला जाने जो लालशेर राई, उदयपुर जिल्लाका समाजसेवी त्रिभुवन नगरपालिका प्रथम मेयर लालशेर राईको घर जाने सडक हो। र यो जाते खोस्टुङदेखि रूप्ला जाने बाटो। ल, 2 4 6 8 10 12 14 16 18 20 22 36 37 बोट सुन्तला रहेछ। म चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 73 किलोमिटर उत्तर आएर यो लिम्चुङ गाउँपालिका वार्ड नम्बर 5 जाते खोस्टुङ आइपुगेको छु। हो र, खुइमो देऊ नुङ नुङ दे. नाम के तपाईँको?
लापेचा।
ए यो चाहिँ पत्रकार, वरिष्ठ पत्रकार महेश्वर चामलिङ राईको यो जन्मथलो घर हो। उदयपुर जिल्लाको लिम्चुङ गाउँपालिका वार्ड नम्बर 5 जाते चौला जाते खोस्टुङको। ल, यो चाहिँ महेश्वर चामलिङ राईको जन्मथलो। यी महेश्वर चामलिङ यहीँ जन्मिएको होइन? यही घरमा हो? यो घर जन्मेदेखि अहिलेसम्म? यो ड्रागन फ्रुट चाहिँ मैले यहाँ यो महेश्वर चामलिङ घरमा यहाँ बिरुवा दिएको छु, यहाँ रोपिदिनु पर्ने। महेश्वर चामलिङ राई चाहिँ उहाँ उदयपुर जिल्लाको यो लिम्चुङ गाउँपालिका वार्ड नम्बर 5 जाते यो खोस्टुङ त विगतको जाते गाविसको वडा नम्बर 2 खोस्टुङमा आफ्नै निवासमा सुतिराख्नुपर्छ जन्मेको ठाउँमा।